स्थानीय सरकारमा सविता बुढाको नमस्कार। चुनावको कडा प्रतिस्पर्धाका बीच जनताले मन पराएर जिताएका जनप्रतिनिधिले कार्यकालको आधा समयसम्म आइपुग्दा जनताको लागि चाहिँ के काम गरिदियो त? आज हामी यसै विषयमा छलफल गर्दैछौँ। दुर्गाथली गाउँपालिका वडा नम्बर 2 चौधरी मावि विद्यालयको प्राङ्गणमा रेकर्डिङ भइरहेको कार्यक्रममा आज हामीसँग दुर्गाथली गाउँपालिका वडा नम्बर 1, वडा नम्बर 2 का जनताका केही जिज्ञासा मेटाउनको लागि सहभागी हुनुहुन्छ दुर्गाथली गाउँपालिकाका अध्यक्ष प्रयागराज जोशी, यसैगरी वडा नम्बर 1 का वडा अध्यक्ष राजेन्द्र बहादुर थापा, यसैगरी वडा नम्बर 2 का अध्यक्ष दीपक राज सोती पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। तपाईहरू सबैलाई कार्यक्रममा स्वागत गर्छु। अब म छलफलको सुरुवात अध्यक्षज्यूबाटै गर्न चाहन्छु। यो दुर्गाथली गाउँपालिकाको प्रवेशद्वारकै रूपमा रहेका वडा नम्बर 1 र वडा नम्बर 2 लाई चाहिँ तपाईहरूले निर्वाचित भइसकेपछि कुन रूपमा विकास गरेर लैजानुभयो त?
दुर्गाथली गाउँपालिकाको भौगोलिक बनावट 1 देखि 7 वटा वडा छ र यो बिचमा माथिको हिमाल र तलको सेती बेल्टको तटीय भूभाग पनि हाम्रो गाउँपालिकामा परेकोले प्रवेशद्वारको रूपमा नै यो 1 नम्बर र 2 नम्बरको वडा हाम्रो गाउँपालिकामा रहेका छन्। यिनीहरूको भौतिक निर्माणका कुराहरूदेखि लिएर यहाँको शैक्षिक, सामाजिक वातावरण र यहाँको भौगोलिकताको आधारमा कृषि, तपाईँको पर्यटकीय क्षेत्रका कुराहरू र यहाँका शैक्षिक संस्थाका कुराहरू र यहाँको माने स्वास्थ्य क्षेत्रका कुराहरूमा हामीले बजेट गरेका छौँ र यो बिचमा नीतिगत रूपले यसलाई अगाडि बढाएर यसको सुरुवातीमा नै हामीले धेरै पूर्वाधारका कामहरू गरेका छौँ। यो बिचमा जुन यो यहाँको उपस्थिति समुदायले प्रत्यक्ष यो ठाउँमा यो भएको छ अर्थात् यो हुनुपर्नेमा यो भएको छ भन्ने सवालका कुराहरू आएमा थप प्रस्ट्याउनेछु म। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई अध्यक्षज्यू। अब म वडा नम्बर 2 का वडा अध्यक्षतर्फ जान चाहन्छु। तपाईँको कार्यकाल पनि 2.5 वर्ष बितिसक्यो, स्थानीय सरकारमा आइपुगेको अध्यक्षज्यू, तपाईँले चाहिँ वडा नम्बर 2 लाई चाहिँ कुन रूपले चिनाउने सोचमा तपाईँहरूले काम गर्नुभयो?
मैले जुन लक्ष्य साथ निर्वाचित भइरहेको छु त्यसैमा 2 नम्बरका जनताका प्रत्यक्ष तिनीहरूका योजनालाई समेटेर पूर्वाधार सडकहरू, खानेपानी, बत्ती लगायत केही लक्षित वर्गका कार्यक्रम र त्यो 2 नम्बर एरिया एकदमै ठुलो छरिएर बसेको बस्ती र त्यसैमा नदी गाडले पनि कटान गरेको मरिबगडा ठाउँ, त्यसलाई मजबुत बनाउन, त्यहाँको जनतालाई सुखमय बनाउन मैले 2-2.5 वर्षको पिरियडमा सकेसम्मको सबै कामलाई सुरुवात गरिरहेको छु र त्यो कामलाई म पुरा गरेर जान्छु भन्ने प्रतिबद्धता गरिरहेको छु।
हस्, धन्यवाद तपाईँलाई। अब चाहिँ म वडा नम्बर 1 का वडा अध्यक्षतर्फ जान चाहन्छु। राजेन्द्रजी, तपाईँले चाहिँ वडा नम्बर 1 मा चाहिँ गरेको काम चाहिँ के हो त? यो 2.5 वर्षको अवधिमा मुख्य उपलब्धि तपाईँ के मान्न सक्नुहुन्छ आफ्नो कामप्रति?
म 74 साल निर्वाचित भइसकेपछि मैले दुर्गाथली गाउँपालिका वार्ड नम्बर 1लाई नमुना वडाको रूपमा लिनुपर्छ भन्ने तरिकाले प्रत्येक एक घर एक धाराको नारा लिएर एउटा टोललाई अहिले लिफ्टी सिस्टममा एक घर एक धाराको सिस्टममा लग्ने गरेको छु र अन्य वडाको भूभागलाई दोस्रो चरणको लागि तयारीको योजना गुरु योजना बनाएको छ। र अब एउटा मेरो वडामा आधा जनसङ्ख्या बत्ती बालिरहेको, आधा जनसङ्ख्या बत्तीमा अँध्यारोमा बसिरहेको अवस्थामा अहिले राष्ट्रिय लाइनको पहल गरेर प्रत्येक टोललाई राष्ट्रिय लाइनमा जोड्ने लक्ष्य लिएको छु र त्यो लक्ष्य अनुसार एउटा माघदेखि फागुनभित्र बल्छ भनेर पहल गरिरहेको छु। र मेरो वडामा प्रत्येक टोल टोल समेटेरै सडक निर्माण कार्य भइरहेको छ। विद्यालयमा पनि अलिकति शैक्षिक गुणस्तरीयको निमित्त विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने तरिकाले सोचिरहेको छौँ, बजेटिङ पनि गरिरहेको छ। र बालबालिका, अपाङ्गको परिचयपत्र, ज्येष्ठ नागरिक सबैलाई सेवा सुविधा दिने तरिकाले वडामा काम भइरहेको छ।
हवस्, धन्यवाद तपाईँलाई वडा अध्यक्षज्यू। अब चाहिँ म कार्यक्रमका सहभागीतर्फ जान चाहन्छु।
दीर्घबहादुर भण्डारी, दुर्गाथली गाफा, वडा नम्बर 2। यो 2 नम्बर क्षेत्रमा एउटा के छ भने यो बाँदरको आक्रमणबाट हामीलाई धेरै नोक्सानी भएको छ।
हामीले लगाएको तुलफल तरकारी बाली सब नष्ट गरिराखेका छ। त्यसैले मेरो प्रश्न वडा अध्यक्षज्यूलाई छ कि त्यहाँ बाँदरको हेरालो राखेर बाँदरलाई त्यहाँ नोक्सानीबाट बचाउने केही उपाय गाउँपालिकाको वडा नम्बर 2बाट वडा अध्यक्षज्यूले त्यो आफ्नो रकमान्तरबाट हेरालो राख्न सकिन्छ कि भन्ने एउटा प्रश्न त्यो छ। अर्को प्रश्न के भने मैले यो रिटायर भएपछि यो बझाङको बारेमा पुरै केही कुराहरू समेटेर एउटा बझाङ दिग्दर्शन भन्ने पुस्तिका निकाल्न खोजेका थिएँ। त्यसको लागि मैले दुर्गाथली गाउँपालिकामा अध्यक्षज्यूलाई केही रकम त्यो पुस्तक छाप्नको लागि केही रकमको लागि निवेदन गरेका थिएँ। त्यसको केही आश्वासन अथवा नैराश्यपूर्ण कुरा मैले केही पनि पाएन। त्यो एउटा दुईवटा प्रश्न भयो।
धन्यवाद तपाईँलाई। अब म वडा अध्यक्षतर्फै जान चाहन्छु। 2 नम्बरका वडा अध्यक्षजी सोतीजी।
त्यसको लागि त्यस बाँदरलाई हटाउनको निमित्त एउटा घाँस पाइन्थ्यो भन्ने हामीले सुनेर त्यो गाउँपालिकासम्म पनि केही छलफल अगाडि बढाएका छौँ र त्यति बिगबिगी बाँदरले गरिरहेको अवस्थामा मैले त्यहाँको जनतासँग केही साथीहरूसँग त्यस्तो छ भने ल हेरालाको समस्या छ, त्यो हेरालाले तक्न सक्छ भने केही सामान्य स्रोतले तक्ने हेरालालाई चाहिँ खोज भनेर गरिरहेको छौँ र त्यो सकेसम्म त्यो गाउँपालिकासँग गुहार मागेर घाँसकै त्यो बाँदर हटाउने घाँसको लागि प्रयास गरिरहेको छु। सम्भव भयो भने त्यो गरौँला, नभयो भने हेरालाको लागि सामान्य गरेर पनि त्यो तत्काल बाँदरको समस्या हटाउनेछु भन्ने चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। म अध्यक्षज्यूतर्फ जान चाहन्छु, गाउँपालिकाका अध्यक्षज्यू। बुवाले चाहिँ एउटा बझाङको सबै परिवेशलाई समेटेर एउटा पुस्तक निकाल्दै हुनुहुन्छ, उहाँले तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि निवेदन दिए तर सुनवाई चाहिँ भएन, केही पहल केही सहयोग पाएन भन्ने गुनासो गर्नुभयो। यस विषयमा गाउँपालिकाले सहयोग गर्छ त?
किताबहरू पाठ्यपुस्तकमा कति किताबलाई समावेश गर्न सकिन्छ, उहाँको एउटा किताब मात्र होइन कि गाउँपालिकाले नै स्थानीय तहमा पाठ्यपुस्तक माने दिनुपर्छ भन्ने खालको योजना बनाएका छौँ। त्यो बारेमा नीतिगत निर्णय भएको छ, कार्यान्वयनमा आगामी यो शैक्षिक सत्रदेखि लागू हुन्छ। म त्यही उहाँलाई जानकारी गराउँछु र थप उहाँको निवेदनको बारेमा उहाँ जस्तो धेरै साथीहरूको चाहना छ, हामीलाई चाहिएको छ, जुन उहाँले त्यो 30-40 वर्षसम्म शिक्षा क्षेत्रमा उहाँको धेरै भूमिका छ, उहाँले गरेको भूमिकाको आधारले उहाँले हामीलाई यो गाउँपालिकामा यस्तो किसिमको शिक्षा लागू गर्दा उपयुक्त हुन्छ भन्ने सल्लाह दिउन्। त्यो सल्लाहलाई गाउँपालिकाले ग्रहण गरेर यो कार्यान्वयनमा लैजानेमा म उहाँलाई विश्वस्त गर्न चाहन्छु।
म सहभागीतर्फै जान चाहन्छु है।
मेरो जग्गा 3 नाली जग्गा थियो, तै जग्गाबाट एउटा नाली जग्गा मासियाको ह रोडमा, तै जग्गाको सफल हराइ पाउँ।
तपाईँको नाम ठेगाना कहाँ हो भनिदिनु न।
हिरादेवी बिष्ट, दुर्गाथली 2 वडा नम्बर
वडा नम्बर 2 है।
कै सडकको खुकुरीकान?
तली सीमा गाउँ रोड।
धन्यवाद उहाँलाई, उहाँले क्वेसन सोध्नुभएकोमा। हामीले सडक लिँदा प्रत्येक टोलमा सडक लिनु पर्यो भनेर त्यहाँ समुदाय त्यहाँका जनताबाटको माग अनुसार हामीले सडकलाई अगाडि बढाएका छौँ र त्यो जुन मास्यो भन्नुभयो उहाँले सबै एकै तीन नाली जग्गा नमस्ते हामीले त्यो प्रत्येक त्यो टोलका दाजुभाइलाई सोधेर कुन ठाउँमा लिँदा उपयुक्त हुन्छ भनेर त्यो सडक हानेका छौँ र उसै अनुसार हामीले गरेका छौँ र त्यो रोडलाई व्यवस्थित गर्न केही ठाउँमा केही मैले दुई टोलमा दुइटै जमिनमै रोड गएको छ। मल्लो रोडको तटबन्धनदेखि सुधार भइरहेको छ र तल्लो रोड जग्गाइदिन त सकिँदैन, सुधार गर्ने ठाउँमा बान्ना वाल लाउने ठाउँमा हामी प्रक्रियामा गइरहेका छौँ र योजना अगाडि बढाइरहेका छौँ।
म सहभागीतर्फै जान चाहन्छु है।
नमस्कार, मेरो नाम लक्ष्मी थापा। म चाहिँ वडा अध्यक्षज्यूलाई क्वेसन सोध्छु।
कति नम्बर वडा?
दुर्गाथली गाउँपालिका वडा नम्बर 1। मेरो भनाइ कस्तो छ भने बेरोजगारी भत्ता भर्नु फर्म खुलेको थियो पहिला एकचोटि, खै कहाँ गयो त्यो फर्म भरेको? के हामीले त केही पाइरहेको छैन, केही भएको छैन। कति बजेट आउँछ, कति के आउँछ, कति के आउँछ, हामीलाई त केही चासै राख्दैनन्, केही छैनन्, केही छैन। हामी त त्यत्तिकै बसिरहेको छौँ त घरमा। हामीलाई पनि अलिकति चासो दिनु पर्यो।
आफ्नो आफ्नो मान्छे हेरेर यताउति गर्नु त भएन नि त, सबैलाई परामर्श गर्नु पर्यो नि, सबैलाई अवसर पाउनु पर्यो सबैले। अब के तालिम आउँछन्, काहीँ कार्यक्रम आउँछन्, के आउँछन्, त्यसमा त हाम्रो त के, हामी त यो नागरिक यो दुर्गाथली गाउँपालिका वडा नम्बर 1 होइनै भन्ने जस्तो हुन्छ नि त। हामीले त के पाएन, के खाएन, हाम्रो त के लाहै, के पनि भएको छैन हाम्रो।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई है।
ल।
म वडा अध्यक्ष, वडा नम्बर 1 का वडा अध्यक्षलाई तपाईँलाई नै प्रश्न आयो।
हाम्रो वडामा 450 जनाले बेरोजगारी फर्म भरेको छ। 450 जनाको फर्म भर्यो। नेपाल सरकारबाट हामीलाई 4 लाख रुपियाँ स्वरोजगारको लागि योजना भनेर आएको थियो। मेरो वडामा 4 लाख आएको थियो। त्यो अब 450 जनालाई एउटा योजनामा पनि काम लाग्ने एस्टिमेट बनाएर अनि प्रत्येक दिन 450 जनालाई दैनिक ज्याला दिन नसकिने स्थितिले हामीले वडाको निर्णय गरेर एउटा टोललाई 128 मिटर सिँचाइ कुलो काम गर्ने, त्यसैभित्र एउटा टोलको मात्र बेरोजगारलाई हामीले समेटेका थियौँ। सबैलाई समेट्नको निमित्त रकम पनि पुग्दैन थियो, त्यही कारणले गर्थ्यौँ। अन्य मिटिङ भत्तामा भन्नुभयो, अब वडामा महिलाको कार्यक्रम गर्दाखेरि कति हामीले टोल टोलबाट कतिजना बोलाउने,
भन्नाले उहाँहरू छुटेको चाहिँ बजेट अभावमा हो भन्नुभयो हो?
बजेट अभावमा हो। बजेट अभावले
उहाँहरूले तपाईँले उहाँहरूलाई किन खबर गर्नु भएन त?
नै
पछि बजेट अभावले यस्तो यस्तो भयो भनेर खबर गराउनु पर्थ्यो कि?
भनिसकेको छौँ। त्यहाँको वडाको सदस्य उहाँकै टोलमा छन्, उहाँले पनि जानकारी छ, उहाँले पनि दिनुभएको छ होला। छलफल उहाँनिर पनि गर्न सकिन्छ। अन्य महिलाहरू त्यहाँको जुन सबै महिलाहरू यहाँ तालिम भत्तामा आउँदैनन्।
अब उहाँहरू समावेश हुन्छन् कि नै? जस्तो उहाँहरूले निवेदन त दिनुभयो आगामी दिनमा, आगामी बजेटमा।
यस्तो हुन्छ, निवेदन अब फर्म सरकारले रिन्यू गर भनिरहेछ। अब फर्म रिन्यू पनि गर्नुपर्छ, कतिपयले रिन्यू गरेका छन्, कतिपयले रिन्यू गरेका छैनन्। सरकारले बजेट आयो भने दिन सकिन्छ काममा। अब सबै टोलमा सबै सकिन्न, 450 जनालाई 2 लाख 3 लाख 4 लाख गभर्मेन्टले त्यत्तिकै व्यवस्था गरेछ भने हामी सक्न सक्छौँ, वडाले मात्र गर्न सक्दैन। राज्यले आयो भने रकम दिन सक्छौँ।
तपाईँको ओडाबाट बेरोजगारी फर्म चाहिँ कतिजनाले भर्नुभएको थियो?
हाम्रो 350 कि 400 जना जति छ।
त्यहाँबाट तपाईँहरूले रोजगारी चाहिँ कतिजनालाई दिनुभयो?
हामीले 53-54 जनालाई काम गरायौँ।
भन्नाले आधाभन्दा पनि बढी छुट्यो है।
छुटे
उहाँहरूलाई अब तपाईँहरू कसरी जस्तो रोजगार दिन्छु भनेर तपाईँहरूले भन्नुभयो, फेरि समावेश भएन भने उहाँहरू त एकदम गुनासो भएर आक्रोश हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अब?
हुँदैन। ठिक छ, उहाँले अब रोजगारी नपाएको सिलसिलामा आक्रोश हुनु स्वाभाविक छ। हाम्रो वडामा एउटा टोलमा काम आयो भने अर्को टोलमा समेटेरै लैजानको निमित्त हामीले एउटा टोल पहिलो प्राथमिकता दियौँ, अब अर्को टोललाई प्राथमिकता दिँदै समेटेर लैजान्छौँ हामी।
वडा अध्यक्षज्यू, अलिकति उहाँले हामीलाई खबरहरू नहुने, सूचनामा पनि अलिकति हामी पछि पऱ्यौँ कि खबरै हुँदैन भन्ने कुराहरू गर्नुभयो, किन छुटाउनु भयो उहाँहरूलाई?
त्यो त अब वडाको कार्यक्रममा सूचना नै हुन्छ। अब उहाँलाई एउटा व्यक्तिलाई मात्र सूचना नदिएको मलाई थाहा भएन, कार्यालयले चाहिँ सूचना टाँसेको हुन्छ।
मेरो नाम मोतीराज मिश्र, दुर्गाथली 2 श्री महालिङ्गको शिक्षक, अपाङ्ग शिक्षक हुँ। यहाँ मेरो क्वेसन गाउँपालिका प्रमुखलाई जान्छ। दुर्गाथली गाउँपालिकामा थुप्रै भिन्न क्षमता भएका व्यक्तिहरू छन्, अपाङ्गहरू छन्। उहाँको क्षमता अभिवृद्धि गर्नको लागि उहाँले के काम गर्नुभएको छ भनिदिए आभारी हुने।
हस्, धन्यवाद तपाईँलाई छोटो प्रश्नको लागि। अध्यक्षज्यू, यस विषयमा के भन्नुहुन्छ, के काम गरिदिनु भएको छ उहाँहरूको लागि तपाईँहरूले?
अपाङ्ग हाम्रो गाउँपालिकामा अपाङ्ग कति छन् र कस्तो किसिमको अपाङ्ग छन् भन्ने खाका गत साल मात्र हामी कहाँ आएको थियो।
भन्नाले डाटा सङ्कलन गर्नुभएको छ तपाईँले?
म त्यही कुरामा जाँदैछु। बिचमा हिजो महिला विकासले यसको डाटा अपडेट गरेको थियो, अहिले स्थानीय तहमा नै आएछ यो। र बिचमा यो सबैलाई प्रत्येक वडामा अपाङ्गको अवस्था कस्तो छ र अपाङ्गको किसिम, उहाँहरूको क्षमता अर्थात् उहाँको त्यो ले गर्न सक्ने अवस्थाको कुरो के हो त, यसको पहिचान गर्नु पर्यो भनेर वडा कार्यालयलाई, खास गरिकन वडा अध्यक्षज्यूलाई तपाईँको वडामा, टोलमा, बस्तीमा कति अपाङ्गहरू छन्, तिनीहरूको अवस्था के छ र यसको डाटा सङ्कलन गर्ने काम गरिरहेका छौँ। र बिचमा अपाङ्गलाई हामीले चार किसिममा विभाजन गरेका छौँ, क ख ग घ। यो वर्गमा पहिचान गरेर क र ख वर्गको मान्छेलाई सामान्य राहत दिने अवस्था भएको छ भने ग र घ वर्गकोलाई त्यो उहाँको क्षमताको आधारमा कुनै एउटा समूह दर्ता गरेर उहाँले गर्न सक्ने काम के हो, त्यो कामको मूल्याङ्कनको आधारमा उहाँलाई सहयोग गर्न सकिने अवस्था छ। ठ्याक्कै यो अपाङ्गलाई यो सहयोग गरिसकेको अवस्था भन्ने छैन। हामीले अहिले तत्काल र क र ख वर्गको उसलाई सामान्य राहत आर्थिक सहायता गरेका छौँ।
दुर्गाथली गाउँपालिका वडा नम्बर 1बाट म अर्जुन थापा बोल्दैछु। यो वडा नम्बर 1मा कुनै काम पनि राम्रोसँग भए जस्तो लाग्दैन। रोडले पनि मेरो जग्गा पिच्याएर छाना भत्काएर धेरै नोक्सानी गरेको छ। त्यसको लागि विशेष टोली आएर हेरे पनि ऊ तयार छ। उसैमा पानी हालेको छ। उहाँपछि बुढा मान्छेलाई यो राहत मिलेको थियो, त्यो राहत पनि 6 महिनासम्म 1000 1200 अरी 9000 पुगाएको छ हाकिमले। त्यो राहत भन्ने कस्तो हो, कसरी पाइने हो, यसको लागि म निवेदन गर्छु। मेरो लागि पर छाना पनि भत्काएको छ। त्यो उजुर लेखी असै हिसाबले जाँची बुझी बयान दिएको बेला त्यो वडा अध्यक्षले लिएर खल्टिनु हाली या खायो या क्या गर्यो, त्यो छानो मुन तयार भएको छैन।
मेरो नाम कुम्बरा चिमाडी, दुर्गाथली गाउँपालिका वडा नम्बर 1। मेरो प्रश्न गाउँपालिका अध्यक्षज्यूसँग राख्न चाहन्छु। 4-5 दिन पहिला एउटा सुनेको थिएँ, गाउँपालिकामा एउटा कर्मचारी बिना कार्यपालिकाको निर्णय बिना एउटा कर्मचारी नियुक्ति गरियो भन्ने कुरा सुनेको थिएँ। यसरी कार्यपालिकाको निर्णय बिना एक दुईजनाले यसरी निर्णय गरेर यसरी कर्मचारी नियुक्ति गर्न मिल्छ कि कुनै विज्ञापन गरेर कर्मचारी नियुक्त गरेर सबैलाई सरसल्लाह गरेर यस्तो गरेको भए राम्रो हुन्थ्यो कि भन्ने प्रश्न जिज्ञासा राख्न चाहन्छु।
म सुरुमा चाहिँ वडा नम्बर 1 का वडा अध्यक्षले नै प्रश्नको जवाब माग्छु, त्यसपछि गाउँपालिकाका अध्यक्षतर्फ जान्छु।
उहाँको प्रश्न सडक जाँदाखेरि जग्गा त सबैको मिसिएको छ, वडा नम्बर 1 का बासिन्दाको अलिअलि सबैकै नै समेटेर नोक्सान भएको छ।
त्यसपछि छानो बनाइदिने भनेर तपाईँहरूले के तयार पार्नु भएको रहेछ मुचुल्का?
अब उहाँको छाना त छाना छैन, उहाँको छाना छैन। उहाँ इन्डिया जाँदाखेरि अर्को छाना जुन भत्केको छ, उहाँको परिवार यहाँ कोही बस्दैन थियो, उहाँको छाना भत्केर गएको छ। उहाँले अर्कोको नाममा उजुरी हालेको थियो। अर्को मान्छेले पनि जसको छाना उसले मेरो छाना त्यसले भत्काएको होइन, आफै भत्केको हो भनेर कुराकानी मिलिसकेपछि उहाँको निवेदनमा कुनै सुनवाई भएन। उहाँले अर्को मान्छे उनको भतिजा जो भए पनि उनको आफन्तको मान्छेको छाना अर्को मान्छेले जसलाई यहाँ हेरिदिनु भनेर छोडेर गएर रहेछन्। अब खरले छोएको छाना खरले नछोएपछि भत्किहाल्छ धेरै सालसम्म छोडेपछि। उहाँले अर्काको नाममा जसलाई संरक्षणको निमित्त अर्को उहाँको भतिजाले दिनुभएको थियो, उहाँको नाममा उजुरी हाल्नु भएको थियो, वडाको नाममा पनि होइन, कसैको नाममा पनि होइन। उहाँले त्यो उजुरीमा उसको भतिजाले मेरो छाना घरको छाना आफै भत्केको हो, उहाँको कुनै दोष छैन भनिसकेपछि त्यो त्यत्तिकै थन्किएको, अरू केही होइन।
अध्यक्षज्यू, थोडा अरू पनि सोध्न चाहेँ। उहाँले भन्नुभएको थियो कि वडा नम्बर 1 मा कुनै पनि काम राम्रो ढङ्गबाट हुँदैन भनेर भन्नुभएको थियो। खास के हो त त्यो? उहाँले भएरै देखेरै भनेको हो कि
खै अब काम त भएकै छ, उहाँले अब कुन ढङ्गले भन्नुभयो, कुन काम भएन, कुन योजनाको काममा लापरवाही भयो, कुन योजनाको काममा घोटाला भयो भन्ने कुरा निष्कर्ष खासै भन्नु भएन। उहाँले काम भएन मात्र भन्नु, कुन काम राम्रो भएको पनि भन्नु भएन, तर राम्रो भएको काम पनि देख्नु पऱ्यो नि, भन्नु पऱ्यो नि।
तपाईँहरूको तर्फबाट चाहिँ राम्रो भएको छ है?
हाम्रो अफिसियल्ली प्राविधिक स्टेटमेन्ट अनुसार काम गरेको छ।
हस्, धन्यवाद तपाईँलाई। म अध्यक्षज्यूलाई नै अब जान चाहन्छु। अध्यक्षज्यू,
यो अहिले स्थानीय तहमा कर्मचारी भर्ना गर्ने अधिकारै छैन। मैले यो कार्यालयमा दैनिक काम सञ्चालन गर्नको निमित्त एउटा करार सेवामा 6 महिनाको लागि टेबलमा काम गर्ने कर्मचारीको व्यवस्थापनको लागि योजना गरेका थियौँ र यो बिचमा एउटा विज्ञापनै ननिकालेर राख्नुपर्ने प्रावधानका कुराहरू हुन्छन् र बिचमा त्यो कर्मचारी नियुक्ति गरेको होइन, करार सेवामा काम गर्नको लागि 5-6 महिनाको लागि उहाँलाई मैले काम गराएको छु।
हस्, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फै जान चाहन्छु है।
मेरो घर चाहिँ दुर्गाथली गाउँपालिका वार्ड नम्बर 4, 3, म चाहिँ 4 नम्बर। तर म एक क्वेसन राख्न चाहन्छु गाउँपालिका अध्यक्षज्यूलाई। दुर्गाथली गाउँपालिकामा 77 वडामा र गाउँपालिका चाहिँ नेकपा एमालेको चाहिँ सरकार छ। म चाहिँ हाल थलचौर माविको अध्यक्ष युवराज भण्डारी मेरो नाम। मैले चाहिँ क्वेसन उहाँलाई के राख्छु भने अस्ति चैतको महिना थलचौर माविको एउटा के अरे यो दैविक पर्वबाट चाहिँ 15-20 लाख बराबरको चाहिँ सोलर सिस्टम कम्प्युटर के अरे ल्याब भनेर केन्द्रीय कार्यक्रम अन्तर्गत परेको थियो। त्यो अस्ति विविध हावाहुरीको कारणले चाहिँ त्यो चाहिँ नष्ट भयो होइन। मैले चाहिँ प्रहरी मुजुलका विविसको निर्णय गरेर मैले गाउँपालिका प्रमुख, प्रहरी इलाका प्रमुख लगायत विभिन्न शिक्षा समिति, इकाइ कमिटीसम्म मैले निवेदन पत्रचार गरेँ। पटक पटक मैले उहाँलाई निवेदन पनि गरेँ, त्यसको खासै सुनाइ भएन। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। अध्यक्षज्यू, के भन्नुहुन्छ यस विषयमा? खास चाहिँ यो कुरा चाहिँ के भएर रहेछ त?
धन्यवाद। धन्यवाद। उता हाम्रो यो विवेश अध्यक्ष अर्थात् हाम्रो कङ्ग्रेसको नेताजीले राखेको कुरोमा हाम्रो दुर्गाथली गाउँपालिकामा एउटा विपद व्यवस्थापन कोष भन्ने हुन्छ। त्यो विपद व्यवस्थापन कोषको अध्यक्ष गाउँपालिका अध्यक्ष हुन्छ र त्यो उसमा प्रशासकीय अधिकृत लगायतको त्यो हाम्रो समिति हुन्छ। यो बिचमा त्यो कोषलाई हामीले विपद व्यवस्थापनमा कति कति निवेदनहरू आएका छन्, कति माने त्यो दैवी प्रकोप अर्थात् विपत्तिका कुराहरू र बिचमा धेरै समस्याहरू आएका छन्। गत साल हाम्रो त्यो कोषै हामीले क्रियाशील गर्न सकिरहेको अवस्था थिएन र यसपालि पनि हामी अब यो एउटा चौमासिक गइसकेको अवस्था र यो बिचमा एउटा कार्यविधि, यो बिचमा हाम्रो यहाँको चलनै यस्तो छ कि मेरो गाउँमा, मेरो टोलमा अर्थात् मेरो संस्थामा हावाहुरी अर्थात् पानी पहिरो अर्थात् यो बिचमा आगलागीका कुराहरू धेरै उठेका र आउँछन् र यो बिचमा प्रहरी प्रतिवेदन पनि हाम्रो भएको हुन्छ। र यो प्रहरी प्रतिवेदनमा मैले देखेको भनेको त ठ्याक्कै बिचमा तपाईँको 20-30 हजार, 50-60 हजार, 1-1.5 लाखको क्षति भएको अवस्थामा 5-7 लाखसम्मको क्षति भएको प्रुफ गराउने आधारहरू गरिरहेको अवस्था छ। त्यसैले म यो सहभागी अर्थात् यो जुन हाम्रो यो मेरो कुरा सुनवाई हुँदैन कि अर्थात् म कङ्ग्रेसको मान्छे हुनाले यो संस्थालाई नै डुबाएको हो भन्ने कुरामा भरममा नपर्न म भण्डारी भाइलाई जानकारी गराउन चाहन्छु। यो विपद व्यवस्थापन कोषमा र बिचमा त्यस्तो निवेदनहरू आएका ठाउँमा तिनीहरूको समस्या भएको ठाउँमा सामान्य राहत कति दिन सकिन्छ त्यो गाउँपालिकाले एउटा कार्यविधि बनाएर अगाडि बढ्छ। धन्यवाद।
मेरो नाउँ दमन्ती देवी विष्ट, दुर्गाथली गाउँपालिका 2 वडा नम्बर 2। जग्गा हाम्रो रोड काटेर हाम्रो जग्गा भत्क्यो। जग्गा कुलो हालेपछि हाम्रा गडा भत्कन खाना छ। यो वाल चिर्न हामी छटी पाऊँ। त्यो गडागा हाम्रा दुई गडा काट्या त कसैका झिग जग्गा काट्या, कसैका कम जग्गा काट्या। अब यी हुन्नान् आज आज भोल भोल हुन्न हाम्रो जग्गा भत्किसक्यो, ज्यादा ज्यादा भत्क्यो। बेरोजगारी हामीले नाम लेखाउँ, त्यो क्या गर्यौँ त्यो न हामीले केही पाएनौँ। सिँचाइ कुलो न हाम्रो तली कुलो, यो तली सेराको सिँचाइ कुलो न हाम्रो आफू आउनै छ, त्यो न केही हुँदैन। हामी सिँचाइ कुलो छटी पाऊँ, यो वाल चिनाइ छटी पाऊँ।
म वडा नम्बर 2 का वडा अध्यक्षतर्फै जान चाहन्छु। वडा अध्यक्षज्यू, खास गरेर उहाँले तपाईँहरूले मुआब्जा दिन नसके पनि वालसम्मको व्यवस्था चाहिँ गरिदिन्छु भनेर तपाईँहरूले अगाडि पनि भन्नुभएको थियो। खास चाहिँ यो वालको काम चाहिँ कहिलेसम्म हुन्छ त? कहिलेसम्म वाल चिनिदिने उहाँहरूलाई?
धन्यवाद दमन्ती विष्टज्यूलाई। यो हामीले सडक काटिसकेपछि वालको कामको लागि एउटा त्यही जमिनको दुई ठाउँ सडक हानेका छौँ। एउटा सडकको गडाको वाल चाहिँ सुरु भइसकेको छ हाम्रो सहरी विकास मार्फत। त्यो अर्को जुन सुरु नभएको हामीले प्रदेश केन्द्रमा अहिले पनि त्यो योजना चाहिँ पठाइरहेका छौँ र तुरुन्त सकेसम्म यसै योजनाभित्र नत्र चाहिँ यो आउँदो असारमा चाहिँ त्यो काम सम्पन्न हुन्छ भन्ने चाहन्छु। र जुन उहाँले सोध्नुभएको बेरोजगारीको क्वेसनमा बेरोजगारी फर्म चाहिँ 430वटा मेरो वडामा भरिएका थिए र त्यो कार्यक्रम सबै 430लाई समेट्न नसकिने भएर एउटा टोलको काम सुरु भयो। र यो अहिलेको बेरोजगारी कामको लागि मैले योजना मोरीबगडदेखि यो मालिकमाडुसम्म चाहिँ पदमार्ग बाटोको लागि योजना पठाइरहेको छु र अहिले मोरीबगडदेखि यो अरू टोलका चाहिँ अहिले समेटिन्छन् भन्ने जानकारी गर्न चाहन्छु।
उहाँले सिँचाइको लागि पनि के कुरा भन्नुभएको
हो, सिँचाइको लागि म निर्वाचित हुनुभन्दा अगाडि लगभग हाम्रो सबै जमिनमा सिँचाइ पुग्नु बाँकी थियो र अहिले म निर्वाचित भइसकेपछि लगभग 75-80% मैले सिँचाइ कुलो बनाइसकेको छु र 20-25% बाँकी छ, त्यो 20-25% पनि मेरो कार्यकालभित्र चाहिँ अब 1-1.5 वर्षभित्र चाहिँ त्यो चाहिँ काम सम्पन्न हुन्छ।
हजुरहरू सबैलाई नमस्कार। मेरो नाम अक्कल बहादुर थापा, दुर्गाथली 1। 73-74को गाउँपालिकाको बजेटबाट बुङ्गादेखि डेरा खोला भन्ने सिँचाइ कुलोमा 1.5 लाख रकम परेको थियो। त्यसमा कुनै पनि काम भएन। त्यसपछि यो काम भएन भनेर मैले गाउँपालिकामा उजुरी गर्न आएँ। गाउँपालिकामा अध्यक्षज्यूले त्यहाँ अब काम नभएपछि त्यहाँ चाहिँ त्यो अवरोध भएको ठाउँमा काम गर भनेर चाहिँ लेबरहरू लगा भनेको थियो मलाई। त्यसपछि मैले त्यहाँ 5-7 जना लेबरहरूले त्यहाँ काम गर्यो। त्यहाँ कुनै किसिमको बजेट पनि भएन। त्यसपछि यसपालि त्यो बजेटमा 3,50,000 रुपियाँ त्यो बजेटमा डेराखोला बुङ्गा भनेर छुट्याएको थियो गाउँपालिकाबाट। त्यो छुट्याएको रकममा अस्ति हाम्रा वडा नम्बर 1 का वडा अध्यक्षज्यू र अन्य त्यो समिति गठन गर्न त्यहाँ बुङ्गा जानुभएको थियो। अरू दुईवटा समिति त्यहाँ गठन भएर त्यो समिति गठन भएन। त्यसपछि यो अब एकजना व्यक्तिले मैले हलाएको हुँ, त्यहाँ अरू कसैको पनि हुँदैन भनेर चाहिँ त्यहाँ जवाब दिनुभयो। त्यसपछि मैले गाउँपालिका अध्यक्षज्यूलाई तपाईँले फलानु व्यक्तिको नाममा मैले रकम हाल्नु भएको हो कि त्यो 10-15 जनाको सिँचाइ कुलोमा रकम हाल्नुभएको हो भनेर मैले चाहिँ बेलुका फोनबाट चाहिँ कुरा गरेँ। अध्यक्षज्यूले भने कि म त्यो एकजनालाई बजेट हालेको होइन, त्यहाँका उपभोक्ताहरू र त्यहाँका जन सहभागीहरूको लागि बजेट हालेको भनेर अध्यक्षज्यूले भन्नुभयो। त्यसपछि मैले कार्यकारीज्यूसँग फोन सम्पर्क गरेँ। निमित्त कार्यकारी प्रमुखज्यूले भन्नुभयो तपाईँको लागि बजेट हालेको होइन, त्यो अर्को व्यक्तिको लागि हालेको हुँ भनेर चाहिँ प्रश्न गर्नुभयो। मैले भने कि त्यहाँ अति आवश्यक छ, त्यहाँ हजुरहरूले आएर हेरिदिनु पर्यो र हजुरहरूले आएर त्यो बजेट नकाटिदिनु पर्यो भन्दाखेरि त्यहाँ काटिन पनि सक्छ भनेर निमित्त कार्यकारी प्रमुखज्यूले भन्नुभयो। ठिक छ, तपाईँले चाहिँ कार्यपालिकाको चाहिँ निर्णय र त्यो अनुसारको त्यहाँ बजेट हालिसकेपछि ल तपाईँ कुन तरिकाले त्यो बजेट काट्नुहुन्छ र त्यसको नतिजा के हुनेछ हजुरहरू आफूलाई थाहा होला। मैले निमित्त कार्यकारी प्रमुखज्यूसँग त्यो प्रश्न राखेँ। उहाँले भने कि ठिक छ, त्यहाँ काम गर्नुपर्छ र त्यसपछि त्यो सबै जनताको लागि हो भनेर उहाँले पनि स्वीकार्नुभयो। अब त्यो 3,50,000 रकममा त्यो बुङ्गा डेरा खोला बुङ्गा सिँचाइ कुलोमा यो परेको रकममा काम हुने हो कि हुने होइन, यो सबै टिमलाई चाहिँ मैले यो प्रश्न राखेको छु। हस्, धन्यवाद।
जवाब तपाईँबाटै माग्न चाहन्छु। अब चाहिँ काम हुन्छ कि हुँदैन? धेरै प्रोसेस गत वर्षदेखि नै भएर रहेछ
अक्कल थाहा भाइलाई धन्यवाद। वडा नम्बर 1 को डेरा बुङ्गा खोला भन्ने ठाउँमा 3.5 लाखको योजना लिस्टमा छ, बजेटिङ भएको छ। अस्ति समिति गठन जाँदाखेरि हामीले लेखवाललाई यो गाउँपालिकाको लिस्ट, गाउँपालिकाले छनौट गरेको लिस्ट देऊ भन्दाखेरि यो लिस्टमा देखाए, तर प्रमाणित गरेको छैन, गाउँपालिकाले प्रमाणित गरेको छैन सर भन्नुभयो। त्यसैले प्रमाणित नगरेको हुँदाखेरि समिति बनाएको होइन त्यतिखेर। अब प्रमाणित गरेपछि समिति बनाउनु होला, अध्यक्ष र कार्यकारीले त्यो प्रमाणित गरेपछि समिति गठन गर्दा ठिक होला सर भनिसकेपछि त्यो दिन त्यत्तिकै रोकिएको हो। अब के छ भने काम गर्नलाई अब व्यक्तिगत अर्को व्यक्तिलाई पनि होइन, अक्कललाई पनि होइन, त्यो त्यहाँको सिँचाइ कुलोको निमित्त राखेको रकम हो, त्यहाँ उपभोक्ताले समेटेर काम गर्नुपर्छ।
भन्नाले अब काम चाहिँ कहिलेबाट सुरु हुन्छ?
काम त यो तपाईँको इस्टिमेट बन्दैछन्, माघको पहिलो हप्तादेखि काम सुरु सञ्चालन हुन्छ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फै जान चाहन्छु है।
बाटुली नाउँ मेरो बाटुली सार्की, ओला नम्बर 2। घर पनि छैन मलाई त, घर छैन, खानालाई छैन, केही छैन हजुर। जग्गा पनि मेरो ज्यादा मासिया छ, नानो त सबैको मासिया छ, मेरो त ज्यादा मासिया, घर पनि आएन हजुर।
वडा अध्यक्षज्यू, खासमा चाहिँ यस्तै भूमिहीन जुन भूमिहीन दलित समुदायहरूको लागि चाहिँ तपाईँहरूको के छ त?
धन्यवाद बाटुली सार्कीज्यूलाई। जुन घरबासको व्यवस्था नभएको अहिले दलितको लागि सरकारले घर नभएकोलाई घर र जमिन नभएकोलाई जमिन दिइराखेको छ र सुरु भइरहेको छ। जुन उहाँले सोध्नुभयो त्यसमा उहाँ लामो समयदेखि इन्डिया बेङ्गलोरमा बस्नुहुन्थ्यो र केही कारणले लिस्ट चाहिँ त्यो हलिया मुक्तिको उसमा छुट्नु भएको होला। त्यो छुटेको मान्छेको हामीले नाम लिस्ट गाउँपालिकाले मागिराखेको छ र हामीले सङ्कलन गरिरहेका छौँ। तत्काल यो सरकारले त्यस्तो व्यक्तिलाई दलितलाई छुट्टै जग्गा जमिन नभएकोलाई दिइराखेको छ र त्यसमा लिस्टमा त्यहाँको नाम सुरु गरिरहेका छौँ भन्छु।
तपाईँको वडामा त जनता आवास।
त्यसैले वडाबाट गाउँपालिका स्तरबाट हामीले जुन यो अहिले 2 नम्बर वडाको घर नभएको मान्छे र त्यो घरलाई लाउन नसकिने अवस्थामा रहेको मान्छेलाई चाहिँ केही बजेट राखेका छौँ र त्यो हिजो अस्ति मात्रै हामी मिटिङ भनौँ, हामी मोटामोटी बसेर सदस्य सचिव बसेर हामी त्यस्तो मान्छे कति छन् त्यो वडामा, त्यस्तो मान्छेलाई टिनसम्म पनि दिने व्यवस्था गर्न सक्छौँ कि हाम्रो यो सामान्य बजेटले भनेर हामीले छलफल गरेका छौँ। त्यो चाहिँ लिस्ट निकालेर सम्भव उहाँको दैनिक अवस्था हो र केही गर्न नसकिने अवस्था, आर्थिक अवस्था कमजोरी हो भने त्यस्तो मान्छेभित्र छनौटभित्र पर्नुभयो भने त्यस्तालाई हामीले केही व्यवस्था गर्ने भन्ने तयारीमा लागिरहेका छौँ।
हस्, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फै जान चाहन्छु है।
ल, म पहिला वडा अध्यक्षलाई एउटा प्रश्न राख्छु। यो मोरीबगर टोल भने पहिलेको साबिक चौधरी गाविसको वडा नम्बर 6, यो दुर्गाथलीमा पर्छ कि पर्दैन? एउटा वडा अध्यक्षले के भन्नुभयो भने 70% सिँचाइ पुरा भएको छ अरे, त 1% छैन, 0%। एउटा प्रश्न वडा अध्यक्षलाई। अनि पछि यो हाम्रो मेयर साहबले के भन्नुभएको छ भने पहिले हाम्रो सँग जति बेला हामीले यो गाविसमा ताल चलाएर बजेट लिएर हामीले तटबन्ध गऱ्यौँ त्यही बेला विशेष व्यवस्था गर्छौँ भन्ने आयो, अहिले त्यो व्यवस्था कहाँ गयो?
हामी दुर्गाथली गाउँपालिकामा 7वटा वडा छन् अनि त्यो 2 नम्बर वडाभित्र मोरीबगड पर्छ भन्ने निर्विवाद कुरो हो। त्यो कसैले यो गाउँपालिकाभित्र पर्छ कि पर्दैन भन्ने कुरा राख्नु आवश्यक रहेन। र यो जुन उहाँको मोरीबगडमा के व्यवस्था गरेको छ गाउँपालिकाले भन्ने कुरामा हामी निर्वाचित भइसकेपछि त्यो वडाको तत्कालीन समस्या के हो र दीर्घकालीन समस्या के हो, यसको लागि तत्कालीन समस्या हल गर्नको लागि तत्कालीन योजना बनाइएको छ र दीर्घकालीन माने त्यो उपलब्धिको लागि दीर्घकालीन योजना बनाएका हुन्। यो बिचमा मोरीबगडमा मलाई लाग्छ हामीले यो 1, 2, 2.5 वर्ष भन्नु अब 3 वर्षको बजेट हामीले रनिङ गरिरहेका छौँ। 3 वर्षको बजेटमा त्यो टोलमा भएको समस्यालाई हल गर्नको लागि बजेटिङ गरिरहेको छ, जो कि मोरीबगड तटबन्धन भन्ने छ, 40-50 लाखको काम गरेको मलाई जानकारी छ। अनि त्यो एउटा हाइड्रो पावर छ त्यहाँ जोखिम बस्तीमा भएको छ, त्यसको व्यवस्थापनको लागि पनि बजेटिङ गरिरहेका छौँ। सानातिना स्कुलका समस्याहरूको लागि पनि त्यहाँ व्यवस्थापन गरिरहेको छ। अनि स्वास्थ्य चौकीमा टाढा छ भनेर त्यहाँ बर्थिङ सेन्टरको व्यवस्थापन गरिएको छ। समृद्ध गाउँपालिका बनाउनमा तपाईँहरूको पनि योगदान छ। यसरी हामी बसेर छलफल गरौँ। काम गरेका सवालका कुराहरूमा 1 नम्बर 2 नम्बर अर्थात् देशै हुँदै 7 नम्बरसम्म भएका उपलब्धिहरू के हुन्, हुनुपर्ने काम के हो, यसको लागि तपाईँहरू खाका बनाउनुहोस्। अझै पनि हाम्रो 2.5-3 वर्ष छ। यो 2.5-3 वर्षको पिरियडमा पनि केही तपाईँका उल्लेखनीय कामहरू गर्न सकिन्छ र थप हामीले गरेका सुरुवातका कामहरू माने त्यो हाम्रो गाउँपालिकालाई पोषणयुक्त गाउँपालिका बनाउनमा पहल गरिरहेको छौँ अनि साक्षर गाउँपालिका बनाउनमा पहल गरिरहेको छौँ। अनि जुन यो छुवाछुतका कुराहरू छन्, माने महिला हिंसाका कुराहरू छन्, जातीय यो दलितहरूप्रति हेर्ने दृष्टिकोणका कुराहरू छन्, यी कुराहरूलाई न्यूनीकरण गरेर निश्चित रूपमा यो बाल विवाहदेखि लिएर जुन अहिलेका हाम्रो नीतिगत कुराहरू छन् यी सबै चिजलाई अन्त्य गरेर सकेसम्म हामी मानव हौँ, मानवीय सभ्यता अर्थात् मानवीय व्यवहारको नाताले गर्न सक्ने सबै कामको लागि हामी सबै हातेमालो गरौँ। यो राजनीतिक ढङ्गले नहेरिकन समृद्ध गाउँपालिका बनाउनमा जिम्मेवारी हाम्रो रहे पनि तपाईँहरूको सल्लाह सुझावले हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो बस्ती राम्रो हुन्छ भने त्यो तपाईँहरूको दिएको सुझावलाई गाउँपालिकाले ग्रहण गर्छ, वडा अध्यक्षज्यूहरूले ग्रहण गर्छन्, त्यही मुताबिक हामी लाग्छौँ भन्ने म सबै यो सहभागी दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। म वडा नम्बर 2 का वडा अध्यक्ष दीपक राज सोतीतर्फ जान चाहन्छु। तपाईँको वडालाई 2.5 वर्षमा नमुना वडाको रूपमा रूपान्तरण गर्नका लागि अबका दिनमा चाहिँ तपाईँले गर्ने कामहरू चाहिँ के के भनिदिनु न।
कुन ढङ्गले लागेर के तरिकाले कस्तो तरिका रोजगारमूलक काम गराउन, त्यहाँको बेरोजगारीहरूलाई समेट्न के गर्न सकिन्छ भनेर लागिरहेको छौँ र त्यहाँका जनताका इच्छा आकाङ्क्षा बोक्दै त्यहाँको जनसमुदायको चाहना स्वरूपमा काम गर्ने प्रतिबद्धता गर्दै गर्न चाहन्छु।
म अन्त्यमा वडा नम्बर 1 का वडा अध्यक्षतर्फै जान चाहन्छु। तपाईँले यहाँ सहभागीबाट जति पनि गुनासा सुन्नुभयो ती गुनासालाई सम्बोधन गर्दै तपाईँको वडालाई 2.5 वर्षमा चाहिँ कुन रूपमा चाहिँ विकास गरेर तपाईँ आफ्नो कार्यकालको जिम्मेवारी पुरा गर्नुहुन्छ?
धन्यवाद। र यहाँ उपस्थित सम्पूर्णको सुझाव सल्लाहसहित आगामी दिनमा विकासको निमित्त के कसरी जानुपर्ने हो, यहाँका विज्ञहरूसँग सुझाव सल्लाहसहितको एउटा समितिसँग बसेर र यो गाउँपालिका र हाम्रो वडालाई कसरी नयाँ खालको बनाउने, विकसित बनाउने भन्ने सुझाव सल्लाहसहित कार्ययोजनामा अगाडि बढ्नेछु भन्ने बाचा गर्दै नमस्कार।
हस्, धन्यवाद तपाईँहरूलाई। हवस् त, यो छलफल आजलाई यति नै। यो छलफललाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बाबा टेलिभिजन अथवा बीटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमलाई तपाईँ हामीलाई बझाङको जनमुखी रेडियोबाट पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा तपाईँका लागेका प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.comमा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो दुर्गाथली गाउँपालिकाका अध्यक्ष प्रयागराज जोशी, वडा नम्बर 1 का वडा अध्यक्ष राजेन्द्र बहादुर थापा, वडा नम्बर 2 का वडा अध्यक्ष दीपक राज सोती लगायत सम्पूर्ण वडा नम्बर 1, वडा नम्बर 2 का सम्पूर्ण सहभागीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता दुर्गाथली गाउँपालिकाको नयाँ वडाको नयाँ काम यस्तै छलफल तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तबसम्मका लागि हामी बिदा हुन्छौँ। नमस्कार।